ओइ, के सोचेर बसिरहेको छस्? के सोचेर बसिरहेको छस्? यसले तँलाई यहाँबाट भगाउँछ भनेर सोचेर बसेको थिइस्? त्यसैले त मैले भनेको नमानी नमानी जिद्दी गरेर यहाँ बसिरहेको थिइस्। अब यो पनि यहीँ यसरी नै बाँधिएर बस्छ। अब तैँले मैले भनेको मान्नुको कुनै विकल्प छैन। त्यसैले मेरो प्रस्ताव मान, मान मेरो प्रस्ताव।
पापी, तँ जस्तो पापी त सायदै यो संसारमा छन् होला। आफ्नो छोरी समानको भान्जीलाई
साथीहरू, आखिरमा भने तपाईहरुले पक्कै पनि हेरिसक्नु होला नयाँ एपिसोड कान्छी भाग त यदि हेर्नु भएको छैन भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब भने यता सागरलाई भनेको यातना दिएर आफ्नो पाप मैले गरेको भन भनेर भनिसकेका छन् भने साथीहरू, अब के सागरले भन्लान् कि नभन्लान् त साथीहरू, हेर्नुहोला अन्तिमसम्म यो भिडियो।
हतियार बनाएर अनि म जस्तो निर्दोष मान्छेलाई आफूले गरेको सारा कुकर्मको दोष थुपारेर त कसरी शान्तिसँग बाँच्न सक्छस् अनि कसरी शान्तिको सास फेर्न सक्छस्? त जस्तो पापीले भनेको मैले मान्छु भनेर भ्रममा नपर्दा हुन्छ। त जस्तो पापीले गरेको पापको सजाय ढिलो चाँडो त आफैले भोग्नुपर्छ, बुझिस्?
नो, नो, नेभर। मैले अहिलेसम्म गरेको गल्तीको सजाय मैले कहिले पनि भोगेको छैन र कहिले भोग्नेवाला पनि छैन। तैँले मेरो भान्जी केटीलाई सहरमा महिनौ राखिस्, मोज मस्ती गरिस्, त्यसको पनि त सजाय पाउनु पर्यो नि।
कुन मोज मस्तीको कुरा गर्दैछस् त? उनी बिरामी भएको बेलामा मैले उनलाई मेरो परिवार सहितको
साथीहरू, भान्जीको मामा भने चाहिँ एकदमै कडा रहेछन् साथीहरू, आफूले देखे जस्तो आफूले नै हेरे जस्तो खालको कुरा गरिरहेका छन् सागरलाई साथीहरू। तर भने सागर भने एकदम महान छन् साथीहरू, जसो जे गरे पनि साथीहरू सागरलाई भने उस्तै मान्छेले भने सक्दैनन् केही गर्न साथीहरू। एउटा कुरामा अडिग छन् उनीहरू, ऊ सागर साथीहरू। र अब यो एपिसोडमा कान्छीले सागरलाई भेट्लान् कि नभेट्लान् त साथीहरू, यो भिडियो भने अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू। के जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। ल हेर्नुहोला
राखेको हुँ। यो कुरा मैले तँलाई पहिला नै क्लियर गरिसकेको छु। त्यसैले पटक पटक यस्तो गलत आरोप, गलत दोष ममाथि नलगा।
दोष तँलाई नलगाई कसो लगाउनु? मैले मलाई लगाउनु? म आफैलाई दोष लगाउनु? तैँले परिवार सहितको घरमा राखिस् कि दुवैजना मात्र कतैतिर गएर बस्यौ कि? तैँले मेरी भान्जी केटीलाई माया नदेखाएको भए तँलाई लाग्ने गोली तैँले किन थाप्ती? किन थाप्ती?
हो मामा, म सागरलाई माया गर्छु, आफूलाई भन्दा धेरै माया गर्छु। त्यसैले सागरमाथि लाग्ने गोली मैले आफूमाथि थापे। मैले आफूमाथि गोली थापे भन्दैमा यसको मतलब यो होइन कि सागर
साथीहरू, यो सिरियलमा भने त सागरलाई मन पराउने मान्छे त लाखौँ नै छन्, करोडौँ नै छन् साथीहरू। तर हेर्नु त यहाँ अहिले भनेको प्रियहरू पनि आइसकेका छन्। सागरलाई त जे गरे पनि जसो गरे पनि सुख भन्ने शब्द त रहेनछ साथीहरू। एउटा समस्या समाधान हुन्छ, फेरि अर्को आइहाल्छ साथीहरू। कान्छी र सागरको जिन्दगीमा भने सुख भने कहिले पनि लेखेको छैन होला भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। र तपाईलाई के कस्तो लाग्छ त साथीहरू, कमेन्टमा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला साथीहरू।
र मेरो बिचमा नराम्रो सम्बन्ध छ। बरु जे सजाय दिनुहुन्छ मलाई दिनुहोस् मामा, तर सागरलाई छोडिदिनुहोस्। बिन्ती छ मामा, सागरलाई छोडिदिनुहोस्।
तँलाई सजाय दिएर मैले उम्किन पाउने भए त यसलाई यहाँ ल्याएर किन यत्रो दुःख दिनु पर्थ्यो? मैले किन यत्रो दुःख पाउनु पर्थ्यो? ओए, मेरो प्रस्ताव मान्छु भनेर भन, भन खुरुक्क।
ए भन्दिनँ म त, तँ आफै भन। तेरो गाउँको मान्छेसँग तैँले आफै कुरा गर्दा राम्रो हुन्छ कि?
कस्ती रहेछ भने नि यो त, खालि जे काममा पनि मलाई नै अगाडि सार्छ भने कि। ल पख, म फोन।
साथीहरू अब भने जुने र प्रिया आइसकेपछि त साथीहरू यहाँ यिनीहरूले त तहल्का नै मचाउँछन् साथीहरू। पहिलेको एपिसोडमा भने पनि प्रिया र जुनेले भने एकदमै तहल्का मचाएको थिए भने साथीहरू अहिले पनि एकदमै तहल्का मचाउँछन् भने हामीले लागिरहेछ साथीहरू। राम्रोको त तहल्का होइन, नराम्रो खाले नै तहल्का मचाउँछन्, हेर्नु होला है त साथीहरू।
हेलो,
हेलो, के छ हौ हालखबर?
हाल खबर रे? होइन, को बोलेको हो र? अनि फेरि किन चाहियो मेरो हाल खबर?
छ्या, कस्तो नचिने केले, म जुने बोलेको हौ।
ए जुने त पो? अनि कति कामले सम्झिस् त फेरि आज? जेलबाट छुटेपछि त गाउँतिर पनि नआइकन सहरतिरै बसेको छौ रे भनेको सुनेको थिएँ। सधैँ फेसबुकमा अनलाइनमा देख्छु, मैले म्यासेज गर्दा पनि रिप्लाई गर्ने होइन। अनि आज चाहिँ के काम परेर फोन गरिस्?
के हुनु नि, तँलाई यसो
साथीहरू अब भने यता गाउँतिर फोन लगाइसकेका छन् जुनेले भने साथीहरू आखिरमा किन कल गरे त गाउँतिर, आखिर कल किन घुमाए त गाउँतिर साथीहरू? पक्कै पनि कान्छीको विषयमा भने खोज्नका निम्ति जान्नका निम्ति नै होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। यिनीहरू भनेको पनि एक नम्बरको फटाइनेहरू हुन् साथीहरू। कान्छीको हितो गर्ने र सागरको हितो गर्ने, कसरी चाहिँ एक आपसमा चाहिँ झै झगडा गराउने, कसरी चाहिँ टाढा गराउने भन्ने दिमाग भने एक नम्बरको छ साथीहरू। तपाईँहरू के भन्नुहुन्छ जुने अनि प्रियालाई कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला है साथीहरू।
यत्तिकै सम्झेको नि। अनि सुन्न है, त्यो सागर त बेपत्ता छ अरे त, के भएर बेपत्ता भएछ तँलाई केही थाहा छ?
के को बेपत्ता हुनु नि, त्यो सागर मरेकै हो नि। अब सागर मर्यो भनेर कान्छी र त्यसको आमाले जुठै बारिसकेका थिए। फेरि त्यो कान्छीले रङ्गीन लुगा लगाएर नाटक गरेर देवर चाहिँलाई लिएर सहर पसेकी छे। गाउँलेहरूको मुख टाल्नको लागि सागर हरायो भनेर बहाना मात्रै पारेकी हो क्या त्यसले।
साथीहरू छिमेकी पनि कति मजाको छन् साथीहरू। वास्तविक कुरा नबुझी, कान्छीको जिन्दगीको कुरा नबुझी यति साह्रो पाप जिताइरहेका छन् साथीहरू। पक्कै पनि साथीहरू छिमेकी भनेको त प्राय यस्तै नै छन् भनेर हामीले बुझ्न सकिन्छ यो टेलिसिरियलमा। यो टेलिसिरियल भनेको एकदम साथीहरू सन्देशमय पूर्वक छ साथीहरू। यदि तपाईँलाई मनपर्छ भने लाइक कमेन्ट गरी अनि सकेसम्म सेयर पनि गरिदिनु होला है त साथीहरू।
तर अहिले तिनीहरू चाहिँ सहरमा बसेका छन्, देवर भाउजू। कहीँ नभए पापिनी, लाज सरम पचेकी। अहिले सहरमा जताततै मिडिया।